नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। जनसरकार प्रमुख र सैन्य प्रमुख सहित विप्लव समूहका तीन नेता पक्राउ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहका तीनजनालाई नियन्त्रणमा लिएको छ। सोमबार र मंगलबार गरी तीनजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरी नियन्त्रणमा पर्नेमा समूहका तथाकथित जनसरकार प्रमुख, सैन्य प्रमुख, न्यायिक कमिटिका इन्चार्ज हुनुहुन्छ। उहाँहरूमध्ये कोहीलाई एनसेल टाउनमा बम विस्फोटन गरेको आरोप छ। सरकारले समूहको गतिविधिमा प्रतिबन्ध लगाएपछि बाँके प्रहरीले समूहका नेता तथा कार्यकर्तामाथि निगरानी र खोजी कार्य सुरु गरेको छ। शान्ति सुरक्षामा खलल पुग्ने कुनै काम कसैबाट हुन नदिन प्रहरीले निगरानी गरिरहेको प्रहरी उपरीक्षक पौडेलले बताउनुभयो। त्यसैगरी हाम्रो अर्को खबर रहेको छ, शनिबार पनि यासी परीक्षा सञ्चालन। परीक्षा नियन्त्रण कार्यालयले यो वर्ष शनिबार पनि माध्यमिक शिक्षा परीक्षा यासी सञ्चालन गर्ने भएको छ। परीक्षा तालिकाले यसअघि नै सार्वजनिक गरिसकेको छ। परीक्षा चैत 10 गतेदेखि सुरु भएको हो। विगतका वर्षमा शनिबार बिदा दिने चलन थियो। यो वर्ष भने परीक्षा सञ्चालन गर्ने तालिका सार्वजनिक भए पनि नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सोही दिन आम हडतालको घोषणा गरेको छ। उक्त दिन अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण विषयको परीक्षा छ। परीक्षा नियन्त्रण कार्यालयले परीक्षालाई कसरी सहज रूपमा सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको जनाएको छ। चैत 10 गतेबाट सुरु भएको यासी परीक्षा 21 गते सम्पन्न हुँदैछ। परीक्षामा 4,75,000 सहभागी छन्। कर्णाली प्रदेशका 251 भन्दा बढी संस्थाले आज बुधबार जगतगुरु श्री 108 डाक्टर श्री वैष्णव कृष्णदासजी महाराजलाई बुधबार नागरिक अभिनन्दन गरेका छन्। अभिनन्दन गर्न आयोजित विशेष समारोह पप जगतगुरुलाई स्थारोहण गर्दै वीरेन्द्रनगर बजार परिक्रमा गराएको थियो। उक्त परिक्रमामा सुर्खेत स्थित विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नागरिक अभिनन्दन कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख दुर्गा केशर खनाल, कर्णाली प्रदेश सरकारका पर्यटन मन्त्री नन्दसिंह बुढा, सनातन धर्म सेवा समितिका उपाध्यक्ष गोविन्द बाबु तिवारी, सुर्खेतका अध्यक्ष एवं अभिनन्दन समारोहका अध्यक्ष दुर्गाप्रसाद गौली लगायतले पुष्पवृष्टि गरी डाक्टर कृष्णदासजीलाई अभिनन्दन गर्नुभएको थियो। कर्णाली प्रदेशका तर्फबाट गुरु कृष्णदासजीलाई अभिनन्दन गर्दै कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका प्रमुख दुर्गाकेशर खनालले अभिनन्दन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले यो नागरिक अभिनन्दनले सुखद प्रभाव र अनुभूति गराउने विश्वास व्यक्त गर्नुभयो। प्राचीन कालको सुरवीरहरूको क्षेत्रको गरिमा आजको नागरिक अभिनन्दनले पुनः प्राप्त गर्ने अवसर मिलेको प्रमुख खनालको भनाइ थियो। त्यस्तै नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै पर्यटन मन्त्री नन्दसिंह बुढाले कर्णाली प्रदेशको तर्फबाट नागरिक अभिनन्दन गर्ने अवसर जुटाइएकोमा आयोजकहरूलाई धन्यवाद दिनुभयो। उहाँले यो प्रदेशको विकास धार्मिक पर्यटनबाट गर्न सकिने बताउनुभयो। मन्त्री बुढाले कर्णालीको सरकारले पर्यटनलाई नै महत्त्व दिएर गत वर्ष सरकारले रारामा पर्यटन वर्ष उद्घाटन गरेको बताउनुभयो। उहाँले कर्णालीका 10वटै जिल्लामा धार्मिक स्थलहरू रहेको र त्यसमा भारतीय पर्यटनसँगै अन्य पर्यटकलाई भित्र्याउन सके यहाँका जनताको आर्थिक समृद्धि सम्भव रहेको जिकिर गर्नुभयो। नागरिक अभिनन्दनपछि उपस्थित सबैलाई आशीर्वचन दिँदै गुरु डाक्टर कृष्णदासजीले हरेक मानिस शिक्षित, सुखी र सम्भ्रान्त बन्न लागि परेको छ, तर मानवीय मूल्य मान्यताबाट विमुख भइयो भने के हुन्छ भन्ने कुराको ख्याल नगर्ने गरेको बताउनुभयो। भौतिक विकासको आवश्यकतासँगै मानवीय मूल्यको आवश्यकता र मनुष्य जीवन अमूल्य छ भन्ने नबुझ्दासम्म मान्छेले सही मार्ग पत्ता लगाउन नसक्ने उहाँको धारणा थियो। डाक्टर दासजीले मानिसले धर्म के हो र राष्ट्र के हो जान्न जरुरी रहेको पनि बताउनुभयो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।